नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्छ एकजना रुद्राक्ष खेतीमा संलग्न हुनुभएका उद्यमी र उहाँ हुनुहुन्छ मनोज चापागाई। र पुर्ख्यौली खेतीलाई नै निरन्तरता दिएर उहाँले पछिल्लो 10-12 वर्षदेखि चाहिँ काठमाडौँमा आदित्य रुद्राक्ष एन्ड जडीबुटी स्टोर सञ्चालन गरेर भोजपुरको दिङ्लामा उत्पादन हुँदै आएको रुद्राक्षलाई अन्तर्राष्ट्रिय बजारमा समेत पुर्याउनु भएको छ। र उहाँको उद्योगले चाहिँ वार्षिक 3 देखि 5 करोडसम्मको कारोबार गर्दै आएको छ र दिङ्लामा 100 रोपनी जग्गामा उहाँले रुद्राक्ष खेती गर्दै आउनुभएको छ। र रुद्राक्ष खेती, यसको प्रशोधन, यसको शुद्धता लगायतका विषयका जानकार र अनुभवी हुनुभएका उहाँ चाहिँ रुद्राक्ष व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस्, आजको सफल इलममा उहाँलाई स्वागत गरौँ। मनोजज्यू, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँको अब पृष्ठभूमिको कुरा गर्नुपर्दाखेरि अब यहाँलाई त हामीले रुद्राक्ष खेतीको भनौँ अथवा रुद्राक्षको प्रशोधनको भनौँ, यसको शुद्धताको विषयको पछिल्लो 100 वर्षदेखिको इतिहास छ यहाँहरूको पुस्ताको र पुस्तान्तरण भएर चाहिँ यहाँले सम्हाल्नु भएको छ। अलिकति पृष्ठभूमिको कुरा गरिदिनुहोस् न।
हाम्रो चाहिँ उद्गम स्थलको रूपमा चाहिँ भोजपुरको दिङ्लाबाट यो चाहिँ सुरुवात भएको चाहिँ एउटा अहिलेसम्मको चाहिँ बुढा पुराना इतिहास हेर्दाखेरि पुष्टि हुन्छ। त्यो हुँदै गर्दाखेरि अहिले लगभग नेपालको 45भन्दा बढी जिल्लामा चाहिँ यसको व्यावसायिक खेती गरिँदै आएको छ। र अहिले चाहिँ वास्तवमा चाहिँ भोजपुर, सङ्खुवासभा, धनकुटा यसको प्राइम एरिया जस्तो भएको छ र करिब करिब 45भन्दा बढी जिल्लामा व्यावसायिक खेती हुँदै आएको छ। यसमा चाहिँ हजुरको लगभग लाखौँ किसान र 5000भन्दा बढी व्यवसायीले चाहिँ आफ्नो किसिमले व्यवसाय कृषि क्षेत्रमा चाहिँ काम गर्दै आएका छन्। दोस्रो कुरा, यो चाहिँ एउटा नगदे बालीको रूपमा र सजिलो पेसा, यसलाई चाहिँ रोपिदिएर वर्षमा एकपल्ट मलजल गर्ने भएको हुनाले त्यति भए यसलाई पुग्ने भएको हुनाले गर्दाखेरि बुढापाका अलिकति समस्या भएका मान्छेहरूले पनि यो खेतीमा चाहिँ अलिकति उहाँहरू चाहिँ अलिकति इङ्गित हुनुहुन्छ र यसको चाहिँ प्रशोधन गर्ने, बिक्री वितरण गर्ने सिलसिलामा पनि ठेकेदारहरू, हामी जस्ता व्यवसायीहरू स्वयं आफू गएर चाहिँ किसानसँग चाहिँ खरिद गरी लिने भएको हुनाले र नगदे चाहिँ बाली भएको र क्यास तुरुन्त आउने भएको हुनाले गर्दाखेरि यसले अन्य पेसा व्यवसायलाई पनि हजुरको डोर्याउने गरेछ। र यो चाहिँ 100 वर्षभन्दा पुरानो इतिहास बोकेर चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्दै आएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँको हजुरबुवाले यो खेती गर्नुभएको थियो, बुवाले पनि गर्दै आउनुभयो र यहाँले त्यसलाई निरन्तरता दिइरहनु भएको छ। आफूले होस सम्हालेदेखि यहाँले कहिलेदेखि रुद्राक्षको व्यवसाय अथवा यसको बारेमा आफू इन्ट्रेस्टेड भएको थाहा पाउनुभएको थियो?
अब यस्तो, हामी त करिब करिब हजुरको जन्मै रुद्राक्षकै फेदमा जस्तो भयो होइन। त्यसले गर्दाखेरि अब पेसागत रूपमा अलिकति हामीलाई यसको जानकार पनि थिएन। अब जोगीहरू आउँथे कहिलेकाहीँ त अब यस्तो कुराहरू दिँदाखेरि बढी पुण्य मिल्छ, धार्मिक वस्तु हो भन्ने दृष्टिकोण पनि लाग्थ्यो। पछाडि पछाडि हाम्रो चाहिँ टिका प्रसाद चापागाई मेरो ठुलो बुवा र गोविन्द बस्नेत हो कि उहाँहरू चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यसप्रति विज्ञ र यो पेसा व्यवसायलाई अगाडि बढाउन राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा उल्लेखनीय भूमिका खेलेर चाहिँ आज यत्रो किसान र व्यवसायीको चाहिँ एउटा आम्दानीको स्रोत बनाउने चाहिँ एउटा श्रेय हो उहाँहरू। र मानबहादुर रोका हुनुहुन्छ, अन्य अन्य जिल्लाका अन्य अन्य मान्छे हुनुहुन्छ, सबैको नाम लिँदा अहिले गाह्रो होला होइन। उहाँहरूले चाहिँ यसलाई अलिकति पारदर्शी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रियकरणमा व्यवसायीकरण गर्दै जानुभयो। त्यसैलाई चाहिँ हामीले चाहिँ तपाईँ किसानबाट अलिकति व्यावसायिक हुँदै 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 गएका छौँ र यसमा चाहिँ किसान टु व्यवसायी हुँदै आएको छ हजुरको। यसमा नयाँ व्यवसायीहरू खासै देखिएको छैन। यो
भनेपछि जो पहिले यो खेतीमा संलग्न थिए उनीहरू नै चाहिँ व्यवसायमा परिवर्तन भएका छन्।
बस उनीहरू चाहिँ तपाईँको प्रमोसन हुँदै व्यवसायीकरण हुँदै व्यवसायी नै भएर आएका छन् अहिले। त्यस्तो किसिमको व्यवसाय छ यो। र दोस्रो कुरा, अघि उत्पत्तिको सम्बन्धमा कुरा उठ्यो, यो चाहिँ वास्तवमा आबाल ब्रह्मचारी श्री सदानन्द गुरुले चाहिँ त्यो उहाँको चाहिँ बगैँचामा चाहिँ 108 प्रजातिका बिरुवाहरू लगाउनु भएको थियो। त्यस बिरुवाहरू मध्येको एउटा रुद्राक्ष पनि हो र त्यहाँ चाहिँ अहिले विश्वमा नपाइने बिरुवाहरू पनि त्यहाँ छ होइन।
त्यही बिरुवा चाहिँ हजुरको यो रुद्रा हो दिङ्लाहरू उहाँकै जन्मस्थानमा ठुलो चाहिँ सीताराम गुठी भन्ने एउटा ठुलो चाहिँ गुठी पनि छ होइन।
भोजपुरमा, दिङ्लामा। हजुर।
र त्यहाँ चाहिँ वेद पढाइन्थ्यो, गीता पढाइन्थ्यो, दुनियाँ पढाइन्थ्यो, अहिले पनि वेद पढाइराखिएको छ। त्यही ठाउँबाट चाहिँ यो चाहिँ विस्तृत भएर गएको भन्ने चाहिँ पुष्टि छ होइन। अब हुन त महादेवकै पालादेखि लगाइएको वस्तु हो होइन, धार्मिक वस्तु हो, तर यो नेपालमा भित्रेको र यहाँ चाहिँ अहिले व्यवसायीकरण र कृषि र व्यवसायीकरण हुँदै आएको चाहिँ पुष्टि चाहिँ त्यसरी हुन्छ।
यहाँले चाहिँ कहिलेबाट सम्हाल्नु भयो त यो खेतीलाई?
व्यावसायिक रूपमा चाहिँ हजुरको लगभग 50औँ वर्ष अगाडिदेखि चाहिँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि सहभागी हुँदै गइयो व्यावसायिक रूपमा चाहिँ। त्यो चाहिँ हाम्रा चाहिँ अगाडि मैले भनिहालेँ उहाँहरूको चाहिँ गार्जेनत्वमा
पहिलो पुस्ता भनौँ अथवा दोस्रो पुस्ता, अब यहाँले आफूलाई तेस्रो पुस्ता भन्नुहुन्छ कि दोस्रो पुस्ता भन्नुहुन्छ यसमा?
मैले आफूलाई त लगभग चौथै पुस्ता भन्न सुहाउँछ, किनभने यो 100 वर्षभन्दा अगाडिको इतिहास छ यसको, व्यावसायिक इतिहास होइन। त्यसले गर्दा मलाई लाग्छ हामी चौथो पुस्तामा छौँ यो कारोबारमा।
र व्यावसायिकीकरण गर्दाखेरि चाहिँ यहाँले कुन सालदेखि लिनुभयो त्यसलाई जिम्मा?
लगभग म 18-20 वर्ष हुँदादेखि जुन मेरो एक किसिमको पढाइ सिद्ध्याइयो, त्यस कारणले गर्दाखेरि यो आफ्नो घरमा आफ्नो चाहिँ तपाईँको दर्ता श्रेष्ठ कायम रहेको जग्गामा उत्पादित वस्तुलाई नै अलिकति बढी ध्यान दिँदाखेरि चाहिँ यो राम्रो हुन्छ भन्ने दृष्टिले करिब करिब भनौँ न अब 40-45 सालदेखि चाहिँ सुरु गरियो मेरो आफ्नो चाहिँ हिसाब किताबमा व्यवसाय गर्नलाई।
तपाईँ 45 सालदेखि चाहिँ यसमा इन्भल्भ हुनुभयो होइन?
हो, राइट।
त्यसमा चाहिँ त्यतिखेर कसरी गर्नुहुन्थ्यो यसलाई बजारीकरण? त्यतिखेर कहाँ पुर्याउनुहुन्थ्यो, कसरी त्यसको प्रशोधन हुन्थ्यो त्यतिखेर?
अब त्यतिखेर चाहिँ हाम्रो काठमाडौँकै पशुपति क्षेत्रै हो, यहाँ ल्याउने यहाँ बेच्ने। अब त्यतिखेर हाम्रो अन्य देशहरूमा पहुँच थिएन, किनभने त्यति धेरै व्यावसायीकृत पनि भएको थिएनौँ हामी। अब बुवा बाजे, मैले अघिको ठुलो बुवा जो जो हाम्राभन्दा अघिल्ला पुस्ताहरू हुन्थ्यो उहाँहरूले चाहिँ लिएर जाने। अब यसलाई चाहिँ तपाईँको निकासी गर्न पनि अलिक समस्या थियो, निर्यात गर्न पनि होइन। अब विभिन्न भेषमा झोलामा लिएर जाने अवस्था थियो। अब अहिले त के छ भन्नुहुन्छ भने अब हामीले सङ्घ पनि खोल्यौँ, यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नपट्टि पनि लाग्यौँ, निकासीमा अलिकति सहज ओसार पसार निकासीमा सहजीकरण पनि गऱ्यौँ होइन। कमसेकम अहिले चाहिँ ब्रिकेसमा हालेर हामी राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा कमसेकम बिक्री वितरण यसको चाहिँ तपाईँको व्यवसायीकरण गर्न जान चाहिँ एउटा सक्षमता को वातावरण क्रिएट भएको छ अहिले।
45 सालदेखि यहाँ इन्भल्भ हुनुहुन्छ यसमा रुद्राक्षको व्यावसायिकीकरणमा। त्यतिखेर तपाईँलाई सम्झना भए अनुसार चाहिँ त्यति सहज थियो बजारमा लिएर आउँदाखेरिका त्यो जुन हुन्छ नि एउटा सङ्घर्ष त थियो होला नि त्यतिखेर केही न केही,
सङ्घर्ष अवश्य थियो तपाईँको, किनभने अब ओसार पसार प्रक्रियामा अहिले पनि हाम्रो यो गुड पोइन्टमा तपाईँले प्रश्न गर्नुभयो। अहिले पनि के छ भने रुद्राक्ष, टमाटर, लप्सी इत्यादि यो जुन जुन चाहिँ वस्तुहरू छ यसको त्यसको र यो रुद्राक्षको क्याटेगोरी एउटै छ होइन। अब तर पनि के छ भने अलिकति प्रशासनको आँखा लाग्ने, रुद्राक्ष भने चाहिँ अलिकति महँगो छ अरे, पैसा हुन्छ अरे भने जस्तो गरेर चाहिँ तपाईँको गलत दृष्टिकोणबाट हेर्नुहोस्, गलत व्याख्या गरेर चाहिँ ठाउँ ठाउँमा दुःख दिने, अप्ठ्यारो पार्ने, व्यवसायीलाई अलिकति कुदृष्टि लाउने यस्ता किसिमका क्रियाकलापहरू भएका छन् होइन।
त्यसलाई अझ क्लियर पारिदिनुहोस् न कसरी।
हेरासमेन्टको परिस्थिति भएको छ। तर अहिले हामीले सङ्घले सरकारको तिनै तहको निकायहरूमा चाहिँ अलिकति लबिङ गरेर हाम्रा समस्याहरू दर्शाएर उहाँहरूलाई चाहिँ विभिन्न किसिमका निवेदनहरू हालेर तपाईँको चाहिँ विभिन्न किसिमका डेलिगेसनहरू गएर गरेपछि चाहिँ अहिले थोर बहुत सहजीकरण छ। र पनि अहिले पनि मूल समस्या चाहिँ के छ भने हामी वनमा एकातिर छ, अर्कातिर कृषि उपज सोसर भनेर सरकारले विभिन्न आफ्ना चाहिँ जस्तै अब नीति तथा कार्यक्रम मार्फत तपाईँको चाहिँ विभिन्न चाहिँ आफ्ना क्रियाकलाप मार्फत सम्बोधन गर्दै आएछ। तर के छ भने वनको चाहिँ जुन हाम्रो चाहिँ कानुनी समस्या छ, हामी त 2019 2021 सालको कानुनी प्रक्रियामा छौँ, युग आज कहाँ पुगिरहेछ होइन। तर त्यो युग अनुसारको चाहिँ तपाईँको कानुनी प्रक्रियामा चाहिँ हामी धेरै अहिले पनि हामीले धेरै दुःख कष्ट पाएका छौँ, किसानले दुःख पाएको छ, आफ्नो चिज बजारसम्म ल्याउन सकिरहेको छैन होइन। बिचमा विभिन्न किसिमका समस्याहरू दिने, उल्झन लगाउने, कानुनी उल्झन लगाउने। सरकारलाई पनि आग्रह गर्न चाहन्छु, यत्रो पेसा व्यवसायी, यत्रो रोजगारी दिएको, 3 देखि 5 अरब पैसा विदेशी मुद्रा भित्र्याएको वस्तुलाई चाहिँ यसमा चाहिँ अलिकति दृष्टि लगाएर यसलाई सहजीकरण गरिदिनको लागि म हार्दिक आग्रह गर्छु।
यो क्षेत्रले कति 10,000 भन्दा बढीलाई रोजगारी पनि दिएको छ प्रत्यक्ष रूपमा।
एकदम डेफिनेटली 10,000 भन्दा बढीलाई रोजगारी दिएको छ। फेरि यो चाहिँ कस्तो भन्नुहुन्छ भने तल्लो लेभल, हाम्रो त ग्रास रुट हो, एउटा कुरा। अर्को कुरा दुर्गम क्षेत्रको किसान व्यवसायीहरू समेटेको छ। त्यसले गर्दाखेरि किसानको चाहिँ मुखमा पैसा पुगेको छ। आफ्नो प्रयत्नलाई, आफ्नो दुःखले अहिलेसम्म हामीलाई कुनै पनि सरकारी तहतकबाट कुनै सपोर्ट भएको छैन। म यो पनि यहाँ उल्लेख गर्न चाहन्छु। प्रक्रियामा हामी छौँ। म अध्यक्ष भएको मितिदेखि र मभन्दा अगाडिको अग्रज अध्यक्षज्यू लगायत कार्य समितिले पनि पटक पटक पहल कदमी गरेको छ। तर हामीले सिप विकास होइन, यो जुन अहिले यो गृहिणी, घर गृहिणी, एउटा चाहिँ महिला, एउटा चाहिँ तपाईँको बच्चा चाहिँ काखमा लिएर चाहिँ आफ्नो रोजगारी पाइरहेको छ नि, यस्तो किसिमको चाहिँ एउटा प्रक्रियामा चाहिँ सरकारी क्षेत्रबाट हामीले कुनै सहयोग पाएको छैन। र हाम्रो चाहिँ व्यवसायी सङ्घ मार्फत विभिन्न चाहिँ प्रक्रियाकोबाट चाहिँ हामीले चाहिँ तालिम दिने, उहाँहरूलाई दक्ष बनाउने किसिमको प्रक्रियामा हामी लागिरहेका छौँ। र अहिले करिब करिब 10,000 भन्दा उपरले नै चाहिँ तपाईँको रोजगारी सिर्जना भइरहेछ।
कस्तो किसिमको दक्ष कामदार यो खेतीको लागि चाहिँ आवश्यक पर्दो रहेछ त?
किसानले त वास्तवमा भन्ने हो भने हाम्रो चाहिँ तपाईँको आन्तरिक राजस्वको किताबमा जुन MHIC code भन्छ त्यो पनि अहिले उल्लेख गरेको छैन। अहिले भर्खरै अर्थमन्त्रीज्यू लगायत चाहिँ सम्बन्धित निकायहरूमा हामी व्यवसायी सङ्घको तर्फबाट निवेदन गरेका छौँ। किनभने त्यो चाहिँ हामीलाई किसानले पाउने सुविधा पाएन, सबभन्दा ठुलो कुरा। बेस त आखिर किसान हो नि त हाम्रो।
तपाईँले कोड पाउनु भएको छैन भनेपछि यो कोडै नभइकन यसलाई बाहिर चाहिँ कसरी पठाउनुहुन्छ त तपाईँ?
होइन, कोड चाहिँ छ, त्यो चाहिँ अर्कै कोड हो। हजुरको जुन हाम्रो पेसागत कोड हुन्छ नि आन्तरिक राजस्व किताबमा, जस्तै अलैँचीको छ, अदुवाको छ, कुचोको छ, विभिन्नको छ नि, त्यस्तै किसिमको चाहिँ कोड हामीलाई चाहिँ छैन।
हो हो हो।
पूजा सामग्री अन्तर्गत भनेर यसो मिलाएर चाहिँ हामीलाई रुद्राक्ष शीर्षकमा व्यवसाय दर्ता गरेका छौँ।
तपाईँहरूको माग चाहिँ के हो? कुन शीर्षकमा कस्तो किसिमको दिँदाखेरि चाहिँ भनौँ न कृषकहरूले चाहिँ रुद्राक्ष कृषकहरूले अथवा रुद्राक्ष खेती गर्नेहरूलाई चाहिँ लाभ हुन्छ?
किसान परिचय पत्र पाउनु पर्यो, रुद्राक्ष किसान भनेर सरकारले उल्लेख गरिदिनु पर्यो होइन, पहिलो कुरा। दोस्रो कुरा जो जुन आन्तरिक राजस्वको किताबमा चाहिँ तपाईँको हाम्रो रुद्राक्ष कोड कायम गरिदिनु पर्यो र भ्याट नलाग्ने सूची भनेर स्पष्ट छ र पनि कानुनी प्रक्रियामा चाहिँ तपाईँको भ्याट लाग्ने पनि हो भनेर यता पनि भ्याट नलाग्ने पनि उल्लेख छैन, भ्याट लाग्ने पनि उल्लेख छैन। त्यो हुने बित्तिकै के हुन्छ भने किसानले तपाईँको सब्सिडी पाउँछ, किसान ठहर्छ, किसानले अहिलेसम्म मल बिउ उन्नत जात होइन यस्ता किसिमका कुनै गतिविधि पाएको छैन। अब ब्याङ्क सुविधाहरू, ब्याङ्क लोन होइन, यो चाहिँ तपाईँको आरक्षणहरू यी विभिन्न छन् नि हाम्रो सरकारले दिने प्रक्रियाहरू, यो कुनै पनि पाएको छैन। अब कति मान्छेहरू लडेर मर्छ रुखबाट हेर्नुहोस्, एउटा बेल्टको कुराहरू छन्, विभिन्न चाहिँ तपाईँका विभिन्न प्रविधिहरू आएको छ नि त अहिले।
त्यो रुद्राक्ष टिप्न जाने बेलामा
त्यसले गर्दा प्रविधि विमुख भए पनि हामीले अहिले 3 देखि 5 अरब पैसा चाहन्छौँ वार्षिक चाहिँ विदेशी मुद्रा हामीले भित्र्याएका छौँ। यो भनेको किसानको आफ्नो प्रयत्नले हो, किसानले आफ्नो दुःख गरेको छ, आफ्नो चाहिँ भनौँ न पुरानो प्रविधि लगाएर चाहिँ परम्परागत प्रविधिबाट चाहिँ यो किसिमको प्रक्रियामा आएको छ। त्यस कारणले गर्दा सरकारलाई पनि के छ भने यत्तिको चाहिँ अलिकति हामीलाई प्रमोसन गरिदियो, प्रमोट गरिदियो भने कमसेकम सिपमूलक तालिमहरू भए होइन, दक्ष जनशक्तिहरू निर्माण गर्ने भए। अब यो छैन, हामीले चाहिँ एउटा 10-20 जना दक्ष बनाउँछौँ, तपाईँको अलिकति मजबुत हुन्छ विदेश लाग्दैछ ल हेर्नुहोस्। अनि त्यसले गर्दा सरकारले पनि के ल्याइदिनु पऱ्यो भने त्यो दक्ष जनशक्तिलाई कसरी यहाँ ब्रेक गर्ने त, र उताबाट आएका जति पनि विदेशबाट चाहिँ प्र्याक्टिकल्ली उनीहरू अनुभव लिएर आएको हुन्छ, त्यो जनशक्तिलाई कसरी यहाँ चाहिँ हामीले चाहिँ रिटेन गर्ने, उहाँहरूलाई कसरी काम दिने।
कसरी रिटेन गर्ने यहाँको त?
त्यसले गर्दाखेरि अहिलेको हाम्रो मूल मुद्दै हो क्या, किसानलाई चाहिँ तपाईँको किसान परिचय पत्र दिनु पऱ्यो, किसानले पाउने सब्सिडी पाउनु पऱ्यो होइन, किसानले ब्याङ्क लोन चाहिँ तपाईँको अहिले जुन किसान लोन हुन्छ 3% 2.5% यो पाउनु पऱ्यो होइन, अनुदान किसान अनुदान छ नि, अनुदान पाउनु पऱ्यो। यस्ता किसिमका कुराहरूमा हामीले लबिङ गरेका छौँ।
अब एउटा कुरो यहाँले जुन बजारीकरणका लागि अथवा व्यावसायिकीकरणका लागि भनेर यहाँ काठमाडौँमा स्टोर खोल्नुभयो, आदित्य स्टोर भनेर रुद्राक्ष र जडीबुटी स्टोर भनेर खोल्नु भएको छ यहाँले। भोजपुरको दिङ्लादेखि त्यहाँसम्म त्यो भनौँ न यातायातका सुविधाका कुराहरू कतिको सुविधाजनक ढङ्गले चाहिँ यहाँको बजारसम्म पुर्याउनुहुन्छ?
ढुवानीको सुविधाहरू थिएन, गाडी घोडा पुगेको थिएन, नाम्लामा हालेर किसानले डोकामा हालेर धोक्रामा हालेर चाहिँ तपाईँको हाम्रो हिलेसम्म चाहिँ बजार थियो हेर्नुहोस्, भोजपुर सङ्खुवासभा लगायत धनकुटाहरू त हिलेको बजारमा चाहिँ तपाईँको बोकेर ल्याएर काठमाडौँमा चाहिँ अब आएका यही त हो नि, व्यावसायिक आफ्नो प्रत्यक्ष चाहिँ सरोकार प्रत्यक्ष चाहिँ तपाईँको त्यसको एक्सपिरियन्स नभएको ठाउँमा त होइन, धेरै दुःख।
हो, सम्म पुर्याउनलाई
यो पेसा व्यवसायलाई प्रमोसन गर्न यो उपलब्धिमूलक बनाउनलाई त उहाँहरूको त ठुलो योगदान छ। किनभने झोलामा उहाँदेखि 7 दिन हिँडेर समेत ल्याएर चाहिँ तपाईँको यहाँ पशुपतिनाथ लगायत भारत पुर्याएर चाहिँ महिनौ दिन लाएर उहाँ पुर्याएर दुनियाँथरी घुमेर होइन बेचबिखन गरेर आउन चाहिँ उहाँहरूले यति ठुलो मिहिनेत गर्नुभएको छ।
तपाईँले त्यो अब यहाँनिर स्थापना गरिसकेपछि चाहिँ सुरुका समयमा चाहिँ त्यसले कसरी कारोबार गर्थ्यो, कस्तो कारोबार हुन्थ्यो? त्यही पशुपतिकै क्षेत्रमा बिक्री गर्ने अथवा त्यहाँनिरबाट बाहिरसम्म पनि पुर्याउने?
अब हामीले अलिकति मार्क गर्ने त पशुपति क्षेत्रै हो, किनभने एउटा शिवको चाहिँ एउटा प्रसाद, शिवको अवतार, शिवको आँसु होइन, अब यस्तो यस्तो किसिमको चाहिँ गतिविधि भएकोले र यसको बजार चाहिँ वास्तवमा भन्यो भने पर्यटकहरू, धार्मिक पर्यटकहरू पनि बढी चाहिँ पशुपतिनाथमा आउने यस्ता कुराहरूलाई अलिकति मार्क गरेर चाहिँ हाम्रो करिब करिब 100 जनाभन्दा बढी व्यवसायीहरू त्यही पशुपतिको आसपासमै चाहिँ हुनुहुन्छ होइन।
पशुपतिमै आउने, त्यही वरिपरि छन्।
र बेस चाहिँ हाम्रो किसानको बेस उहाँ र व्यावसायिक बेस चाहिँ अहिले चाहिँ पशुपतिनाथ। अब यस्तो किसिमको छ यहाँ राष्ट्रिय हिसाबमा। अन्तर्राष्ट्रिय जगतमा चाहिँ हजुरको भारत, त्यस पछाडि चिन अहिले पूर्ण रूपमा एकदम धेरै।
चिनमा पनि हुन थालेको छ यसको।
यो तपाईँको लगभग 10 वर्षदेखि यता चाहिँ चिनमा पनि हाम्रो ठुलो परिणाममा चाहिँ निर्यात हुन्छ। अहिले चाहिँ हाम्रो पहुँच कहाँसम्म चिन, भारत लगायत विभिन्न देशहरूमा पुगेको छ। हामीले पनि अहिले व्यवसायीसँग हामी विभिन्न चाहिँ ठुला संस्थाहरूसँग जस्तै एफएनसिसिआई जस्तो भयो, फिन भयो, चेम्बर अफ कमर्स भयो, यस्ता यस्ता संस्थाहरूमा पनि हामी सदस्य भएको नाताले अहिले चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण गर्नको लागि हामीले विभिन्न अन्तर्राष्ट्रिय एक्सपोहरू, बजार मेलाहरूमा चाहिँ सहभागी भएर अलिकति यसलाई प्रमोसन गर्ने र हामी डाइरेक्ट नेपाली व्यवसायीहरू नै त्यहाँ चाहिँ तपाईँको गएर चाहिँ बिक्री वितरण गर्न समेत चाहिँ अहिले थोर बहुत हामी सक्षमता कायम गरेका छौँ, अझ प्रयासरत छौँ।
र रुद्राक्षको विषयमा चाहिँ, यसको शुद्धताको विषयमा, यसको प्योरिटीको विषयमा चाहिँ वास्तवमा भन्ने हो भनेदेखि अब अन्यलता भनौँ अथवा भ्रम भनौँ अथवा जस बेच्ने मान्छेले जे भनिदियो त्यसलाई पत्याउनु पर्ने अवस्था चाहिँ छ। यसको शुद्धताको मापदण्ड भनेको चाहिँ के हो?
मूल मान्यता चाहिँ धार्मिक वस्तु भएको हुनाले भर्सक यसमा धर्म छाडेर चाहिँ हाम्रो किसान लेभल र हाम्रो लेभलको व्यवसायीले यसमा धर्म छाडिँदैन।
गर्न हुँदैन।
वास्तवमा धार्मिक चिज हो, धार्मिक चिजलाई धर्मको व्याख्या गरेर बेचबिखन गर्नुपर्ने, व्यवसायीकरण गर्नुपर्ने, त्यसैलाई चाहिँ तपाईँको गलत किसिमले चाहिँ दियो भने पहिलो कुरा त त्यसले चाहिँ आफूलाई पनि आत्मसन्तुष्टि पनि हुँदैन र व्यावसायिक रूपमा पनि त्यसले अन्यायपूर्णै हुन्छ। पहिलो प्राथमिकता त्यो। दोस्रो चाहिँ हजुरको हाम्रो आँखा, हामीले चाहिँ कहीँ डुप्लिकेसन पनि हुनसक्छ, किनभने यतिको ठुलो व्यवसाय हो, काहीँ काहीँ यसमा चाहिँ घुसपैठ भएर डुप्लिकेसनको कुराहरू पनि आउन सक्छन्। त्यसमा चाहिँ हामी चाहिँ आँखै हो अहिलेसम्म। र यसको प्रविधिमा चाहिँ हजुरको एक्सरे हुन्छ होइन, यसको एक्सरेबाट चाहिँ ओरिजिनल र डुप्लिकेट यसलाई डिक्लेरेसन गर्न सकिन्छ।
आँखाले त तपाईँहरू जस्तो अनुभवी भएको मान्छेले थाहा पाउँछ कि आम पब्लिकले अथवा आम जनताले अथवा भनौँ न धार्मिक विश्वास राख्ने व्यक्तिहरूले त हेरेर थाहा पाउन सक्दैन। भनेपछि यसको टेस्ट गर्ने केही मेकानिजम छ?
यो चाहिँ तपाईँको त्यही चाहिँ भिडियो एक्सरे गर्ने त्यही मेसिन चाहिँ हामीले यहाँ ल्याउन सक्छौँ, तर त्यो पचासौँ लाख करोडौँ रुपियाँ पर्ने भएको र हामी सक्षम नभएको कारणले गर्दाखेरि त्यो हामीले भित्राउन सकेका छैनौँ। सरकारसँग हामीले लबिङ गरिरहेका छौँ। भर्खरै पनि उद्योग मन्त्रालयमा हामीले चाहिँ हाम्रो व्यवसायी सङ्घ र चाहिँ कमसेकम एउटा चाहिँ यो मेसिन र यो प्रशोधनको लागि यो धुने पखाल्ने चाहिँ अहिले त टेक्नोलोजीको युग आयो, हेर्दा लुक्स राम्रो चाहन्छ मान्छेले, पैसा हाल्छ तर लुक्स राम्रो चाहन्छ बाहिरहरूले। त्यस कारणले गर्दाखेरि त्यो धुने मेसिनको पनि एउटा आधुनिक मेसिनको पनि व्यवस्था गरिदिनुहोस् कमसेकम 3टा जिल्लालाई अहिले। पछि चाहिँ यसलाई अलिकति विस्तृत गर्दै लगौँला। अहिले चाहिँ एउटा प्राइम एरियाको 3टा जिल्लालाई 3टा मेसिन राखिदिनुहोस् भनेर चाहिँ एउटा निवेदन दिएका छौँ। त्यो मेसिन आएपछि हजुरको लुक्स राम्रो भयो, अहिलेको टेक्नोलोजीलाई फलो गरो एक। दोस्रो कुरा यो जुन यो जिज्ञासा ठुलो जिज्ञासा हो, यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा ठुलो जिज्ञासा भएको डुप्लिकेसनमा परिन्छ कि बा धार्मिक चिज हो। रुद्राक्षहरू तपाईँको 32वटा देशमा यो फल्छ, तर हाम्रो चाहिँ एउटा सर्वमान्य र सर्वोत्कृष्ट मानिन्छ। हाम्रो असाध्यै पावरफुल छ, हाम्रो त लगभग हमरले नहानिकन फुट्दैन हेर्नुहोस्। अब अन्य देशहरूको चाहिँ टोक्दाखेरि पनि फुट्छ, सामान्यतया प्रशोधन प्रक्रियामा चाहिँ त्यसलाई धुने पखाल्ने प्रक्रियामा जाँदा पनि त्यो फुट्न सक्छ, तर हाम्रो हमरले बाहेक अरूले फुटाउला भन्ने सम्भावना रहँदैन। र त्यो मेसिन चाहिँ अहिले हामीले व्यवसायी सङ्घ लगायत हाम्रा चाहिँ अलिकति उत्कृष्ट व्यवसायीहरूले किन जिज्ञासा राखिदिनु त भन्ने सिलसिलामा चाहिँ अलिकति आफू आफू दुई चारजना मिलेर प्रयत्न गरेर ल्याएर चाहिँ कमसेकम त्यसको पनि जिज्ञासा मेटिदिउँ त भनेर हामीले सर्टिफाई गर्ने चाहिँ कोसिस गरिरहेका छौँ।
सर्टिफाई गर्ने के तपाईँहरूले मेसिन ल्याउँदै हुनुहुन्छ?
मेसिन ल्याउँदैछौँ, करिब करिब भित्री पनि सकेको छ, यसलाई आधिकारिकता दिएर होइन त्यसलाई चाहिँ सर्टिफाई गरेर हामी भर्सक हाम्रा बायरहरूलाई प्रफुल्ल एकदम निर्ढुक्क रूपमा चाहिँ
र त्यो त तपाईँहरूले व्यक्तिगत रूपमा दुई चारजना मिलेर गर्नु भएको छ, तर यो बजारमा जति पनि अब 100 भन्दा बढी भनौँ न व्यवसायमा लाग्नु भएको छ यो पशुपति क्षेत्रमै भनेर पनि सबैले बेच्ने रुद्राक्ष चाहिँ प्योर नै हुन्छ भन्ने कुरोको ग्यारेन्टी छ त्यस्तो कि?
पशुपतिनाथमा गएर हामीले चाहिँ जतिसुकै चाहिँ धार्मिक रूपमा चाहिँ घमण्डता देखाए पनि त्यहाँ गएर त शिर त निहुरिन्छ नि त।
त्यस कारणले गर्दा धार्मिक वस्तु भएको हुनाले भर्सक यसमा तलमाथि क्रियाकलापहरू हुँदैनन्।
र एउटा अर्को पनि चिज यसमा आएको कुरो चाहिँ यसको मूल्यको एउटा हुन्छ नि, मिनिमम र म्याक्सिममको कुनै सीमा हुँदैन, जसले जतिमा पायो हुन्छ नि त्यतिमा बेच्ने अथवा बिक्री गर्ने भन्ने हुन्छ।
तर होइन, सीमा त अवश्य छ। किन भन्नुहुन्छ भने हो, यसको चाहिँ लुक्स, यसको चाहिँ तपाईँको वेट, यसको चाहिँ ठुलोपना सानोपना यसमा चाहिँ मूल्य निर्धारण हुन्छ। जस्तै ठुलो मुखीहरूमा गएर र पाँचमुखी चारमुखीहरूमा पनि के छ भने अहिले हाम्रो एक्सपोर्ट क्वालिटीमा जस्तै चाइनिजहरूले कस्तो चाहन्छ, इन्डियनहरूले के चाहन्छ, होइन अन्य देशकोले के चाहन्छ, त्यस्तो किसिमको प्रोडक्सन भएर आइरहेछ, जुन किसानले उत्पादन गरिरहेछ त्यस्तो किसिमको वस्तुहरूलाई हामीले अलिकति संरक्षकत्व गरिरहेछौँ।
एउटै प्रजाति हो कि यसको मुखको आधारमा यसको क्याटेगराइज भएको छ?
होइन, यो त मुखको आधारमा क्याटेगोराइज हुन्छ। जस्तै एकमुखी भए, दुईमुखी भए, तिनमुखी भए, यसरी मुखी मुखीको आधारमा जान्छ होइन। अब सामान्यतया रुद्राक्ष सबै सर्वमान्य हो, तर कतिले अब ग्रह दशा गोचर चाहिँ अब विभिन्न ज्योतिषशास्त्र अनुसार उहाँलाई कुन किसिमको चाहिँ धारण गर्नुहोस् भनेको छ त्यो किसिमले धारण गर्ने प्रक्रिया प्रचलन छ। अब स्वास्थ्यको दृष्टिकोणले प्रयोग गर्ने पनि प्रचलन छ होइन।
एकमुखे रुद्राक्षको बारेमा चाहिँ एउटा धार्मिक मान्यता भनौँ अथवा पहिलेदेखि चलिआएको यो भनौँ न के भनौँ त्यसलाई, भनाइ एउटा चलिआएको छ नि, एउटा बोटमा चाहिँ एक वर्षमा 3टा फल्छ रुद्राक्ष, एकमुखे रुद्राक्ष चाहिँ एउटा चाहिँ आकाशमा जान्छ, एउटा पातालमा झर्छ, एउटा चाहिँ बोटमा रहन्छ भनेर भन्छन्।
अब यो यसको कुनै परीक्षण गर्ने विधि छैन।
यसमा कतिको सत्यता छ?
त्यस कारणले गर्दा यो भनिँदै गरिँदै आएकै कुरालाई हाम्रो पुर्खादेखि भनिँदै गरिँदै आएकै कुराको यो व्याख्या हो। वास्तवमा हामीले पनि त्यसैलाई मान्यता दिएका छौँ, किनभने धार्मिक वस्तु हो।
तपाईँले खेती गर्नुभएको छ 100 रोपनीमा होइन, त्यो 100 रोपनीमा वर्षमा एकचोटि एउटा बोटमा एउटा फल्छ त एकमुखे रुद्राक्ष, त्यस्तो हो भनेदेखि त
अब त्यस्तो यस्तो हो, कहिलेकाहीँ चान्सले अब धार्मिक वस्तु यो वास्तवमा ललाटमा निधारमा फल्ने वस्तु पनि भनिन्छ। अहिलेसम्म हामीले सर अध्ययन गर्दाखेरि जुन किसान अलिकति अप्ठ्यारो छ, प्रयत्नशील छ, त्यो किसानकामा हजुरको 20-50 लाखको आम्दानी दिएको छ। त्यो वास्तवमा भगवान् श्री शिवजीले नै दिएको भन्ने हाम्रो बुझाइ हो। अब कसैको रुखमा एउटा रुखमा हजुरको 500को इन्कम हुन्छ भने कसैको 50 लाखको हुन्छ। त्यसले गर्दा जहाँ आवश्यकता भएको छ, एक दुईवटा म हजुरलाई भनौँ, पुष्टि गरौँ, कहीँ क्यान्सर लागिरहेछ, कोही ऋणमा परिरहेछ, यस्ता यस्ता चाहिँ हामीले अध्ययन गर्दाखेरि त्यस्ता त्यस्ता किसिमका किसानहरूमा चाहिँ वास्तवमा श्री महादेवले चाहिँ उहाँहरूलाई प्रदान गरिदिनु भएको छ। उहाँहरूको कमसेकम 20-50 लाखको दाना फलेका छन्, उहाँहरूको उपचार भएको छ, उहाँहरूको पारिवारिक समस्या समाधान भएको छ।
पाँचमुखे त धेरै फल्ने भयो, त्यस कारण त्यो सस्तो पनि पाउने भयो। तर त्योभन्दा माथि क्याटेगराइज हुँदै गएपछि सातमुखे, आठमुखे, नौमुखे होइन, हुँदाहुँदै अब सबभन्दा रेयर फल्ने भनेको एकमुखे भनेपछि यसको मूल्यको जुन छ नि, बजारमा जुन किसिमले भेटिन्छ, जुन किसिमले किन्नुपर्ने मूल्यमा किन्नुपर्ने अवस्था आउँछ, यसको एक्चुअल प्राइस चाहिँ के हुन्छ त?
प्रकृति हेरेरै मूल्य गरिन्छ यसो, किनभने आठमुखे दाना, म एउटा सानो उदाहरण दिउँ, आठमुखे दाना हजुरको 300देखि 500 रुपियाँमा पनि आउँछ र 2देखि 5,000 10,000सम्म पनि पर्छ, किनभने त्यसको साइजमा चाहिँ डिपेन्ड गर्छ यसको चाहिँ। अब साइज ठुलो भयो, हेर्दाखेरि राम्रो भयो, गोलाइ मिलेको भयो होइन, त्यो हेर्दाखेरि चाहिँ म्याच्योर्ड वेट भएको भयो, यस्तो किसिमको भयो भने अलिकति मूल्य बढी हुँदै जान्छ। र यसको इन एभरेज चाहिँ भन्न सकिन्छ। जस्तै मैले अहिले उदाहरण दिइहालेँ, आठमुखेलाई कति त भन्दा 300देखि 5,000 एकछिनको लागि अथवा 7,000 होइन।
5
अब यसरी इन एभरेज चाहिँ भन्न सकिन्छ, ठ्याक्कै दाल चामलको जस्तो यति पैसा चाहिँ भन्न सकिँदैन।
भन्न सकिँदैन।
यसको
अनि एकमुखे रुद्राक्षको चाहिँ
5-10 वर्ष 8-10 वर्षमा एउटा दुईवटा आक्कल झुक्कल देखिने हो होइन। अब त्यसको एकमुखे रुद्राक्षको वास्तवमा एकिन मूल्य छैन र एकमुखे रुद्राक्ष हामी किसान र व्यवसायले त्यत्रो धेरै मूल्यमा अहिलेसम्म बेचिएको रेकर्ड पनि छैन।
तपाईँले बेच्नु भएको छ अहिलेसम्म?
अब बेचिएको छ, तर के छ भने मैले भने आकृति एकमुखेको आउँछ, यसको दुई तिनवटा प्रक्रियाले आउँछ। एकमुख एउटा सवार भाँचेर आउँछ, एउटा स्वयं आफैमा एकमुखा भएर देखिएर आउँछ होइन। अब त्यसरी चाहिँ आएको मध्येमा कति त्यसको चाहिँ मूल्य मान्यता रहन्छ, त्यस किसिमले गर्दाखेरि त्यो चाहिँ अब मलाई लाग्छ 20-25 लाखभन्दा बढीमा हामीले बेच्न सफल भएको छैनौँ एकमुखे चाहिँ हो।
एकमुखे बिक्री हुन्छ त्यतिको।
तर 21 मुखे रुद्राक्ष अलिकति यहाँ जानकारी गराउन चाहन्छु म। 21 मुखे रुद्राक्ष अहिलेसम्म सर्वमान्य र छिटो बिक्री हुने र धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा खोजी हुने चाहिँ रुद्राक्ष 21 मुखे हो वास्तवमा।
त्यसको चाहिँ कारण?
त्यो वास्तवमा त्यो एउटा चाहिँ साक्षात् शिवजीको स्वरूप र जति पनि यो रुद्राक्ष क्षेत्रको चाहिँ सेवा सुविधा धार्मिक चाहिँ त्यसको दृष्टि छ नि, त्यसले चाहिँ सम्पूर्ण कुराको चाहिँ मेकअप गर्छ भन्ने मान्यता छ धार्मिक रूपबाट।
त्यसको मूल्य चाहिँ कति पर्छ? एकमुखे भन्दा पनि बढी भयो त त्यसको।
अब त्यसको मूल्य चाहिँ मैले भनिहालेँ, अब सामान्यतया 10-12 लाखदेखि हजुरको 30-35 लाखसम्म पर्छ।
भनेपछि एक मुखे रुद्राक्ष चाहिँ 20-25 लाखसम्म पनि बेचिएको उदाहरण छ र 21 मुखे चाहिँ 35 लाखसम्म पनि जान सक्छ।
अब त्यो थोर बहुतको कुरा हो, त्यो धेरै जान सक्छ, गइराखेको छ भनौँ न। तर एकदम मिनिमाइज थोरै फल्छ है त्यो चाहिँ, किनभने जस्तै वर्षमा 8-10 वटा, कहिलेकाहीँ झुकिएर 20 वटा, कहिलेकाहीँ 10 वटा यसरी चाहिँ फल्छ त्यो चाहिँ।
अब
र त्यो जहिले पनि चाहिँ आवश्यकता चाहिँ माग बढिरहेको हुन्छ।
मनोज, यहाँले पनि आफ्नो भनौँ न खेतीमा कृषि रोजगारीमा चाहिँ 20-25 जनालाई राख्नु भएको छ। आफैले दक्ष पारेर राख्नु भएको अथवा त्यहीँका लोकल मान्छेहरूलाई तपाईँले रोज
होइन, यो मैले अघि पनि भने घर घर गृहस्थी जीवन बिताइराखेका महिलाहरू भए, यस्ता किसिमका ग्रास रुटका मान्छेहरूलाई चाहिँ हामीले केही सिप सिकाएर माला उन्ने, ढाकी बनाउने, ब्रासलेट बनाउने, चुरा बनाउने, होइन, विभिन्न विभिन्न किसिमका सिपहरू चाहिँ आफैले पनि उहाँहरूले प्रयत्न गरेर सिक्नु भएको छ।
सिप सिकाएर, इलम सिकाएर
केही मात्रामा हामीले सिकाउने प्रयत्न गरेछौँ।
उहाँहरूले चाहिँ आय आर्जन गर्नुहुन्छ नि, त्यसको चाहिँ न्यूनतम र अधिकतम कतिसम्म हुँदो रहेछ
न्यूनतम तपाईँको अलिकति सिप राम्रोसँग नसिकेको मान्छेले 300देखि 500 600भन्दा कमाउन सक्नुहुन्न दैनिक पर डे।
पर डेको,
तर अब जति पनि दक्ष हुनुभएको छ, उहाँ सिपमा चाहिँ एकदम विज्ञ छ, त्यो मान्छेले हजुरको लगभग 2500देखि 3000 कमाउँछ दिनको, एक दिनको
एक दिनको? भनेपछि मासिक 90,000सम्म पनि कमाउने।
कमाउने पनि त्यति सिप भएको मान्छेहरू पनि हामीसँग छ।
अन्त्यमा अहिले हामीले जति पनि यहाँले गुनासाहरू पनि गर्नुभएको छ सरकारसँग होइन, अथवा अप्ठ्याराहरूका कुरा गर्नुभएको छ, त्योभन्दा बाहेक उल्लेख नभएका कुराहरूमध्ये चाहिँ लाई समेटेर केही सन्देश अथवा म्यासेज दिन चाहनुहुन्छ भने?
500भन्दा बढी विदेशी होइन प्रत्यक्ष चाहिँ व्यापारै गर्न आउँछ भने तपाईँको यसको अध्ययन गर्न, रिसर्च गर्न, के गर्न, अध्ययन गर्न, तपाईँको यसका चाहिँ विभिन्न गतिविधिमा यसको दृश्य हेर्न होइन, यस्ता किसिमका व्यवसाय मान्छेहरू पनि आउँछन्। त्यसले गर्दा पर्यटकीय क्षेत्रमा यसले मद्दत पुर्याएको छ। यसको चाहिँ तपाईँको अक्सिजनको मात्रा एकदमै पिपलको रुखभन्दा दोस्रो यही हो, एकदम यो इन्भाइरोमेन्ट एकदम गुड राख्नलाई पुरो चाहिँ यो सर्वमान्य छ। यस्तो किसिमको वस्तु भएको हुनाले यसलाई चाहिँ सबैले प्रयोगमा ल्याइदिनु होला। अब यसरी माला लगाइन्छ, एउटा चाहिँ उसमा चाहिँ खादा लाउँदै गर्दाखेरि यो पनि लगाइदिन म सम्पूर्ण उसलाई आग्रह गर्छु होइन।
हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो रुद्राक्ष खेतीका अनुभव र त्यसको व्यवसायमा भएका चुनौतीहरूलाई यहाँनिर हाम्रो कार्यक्रममा आएर साझा गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
अब यो यत्रो चाहिँ नेपाल टेलिभिजनबाट यत्रो चाहिँ एउटा मलाई चाहिँ सुवर्ण अवसर यहाँले दिनुभयो र नेपाल टेलिभिजन लगायत यहाँलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ। र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म सञ्चालिका आशा थपलिया लगायत सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्कार।